कैलाली र कञ्चनपुरका वादी समुदायले जनता आवास कार्यक्रमको रकम समयमा नपाउँदा घर निर्माण रोकिएको गुनासो गरेका छन्। सङ्घीय सरकारले गत वर्ष 171 परिवारका लागि पठाएको 3 करोड 9 लाख रकममध्ये 61,51,000 फ्रिज भएको छ। अधिकांश परिवारले भने घर बनाएर पनि रकम नपाएको गुनासो गरेका छन्। यस सम्बन्धी एक रिपोर्ट। कैलालीमा वादी समुदायको आवासका लागि छुट्याइएको 1 करोड 21 लाख बजेटमध्ये 17,37,000 बजेट फ्रिज गएको छ। 17 लाख भन्दा बढी बजेट फ्रिज भए पनि कैलालीको अत्तरिया, गौरीगङ्गा र बदगुरियामा निर्माण भएका आवासको रकम नपाएको अर्जुन वादीले बताए। उनले आवास निर्माण पूरा भए पनि रकम नपाउँदा सम्बन्धित व्यक्तिलाई पैसा तिर्न नसक्दा समस्या सिर्जना भएको गुनासो गरे।
अब वादीको घर जुन जुन रेसियोमा बन्नुपर्ने थियो त्यो रेसियो चाहिँ पुगेन। त्यही पनि 10-12वटा घर पास भएको हुन् अत्तरिया नगरपालिका, त्यसपछि बर्दगोडिया र गौरीगङ्गा नगरपालिका त्यो ठाउँमा परेको हो। र अब बजेटको हिसाबले हेरौँ भने अब 3,32,500 हो। र त्यसमध्येमा अहिले हामीले गौरीगङ्गाको लगभग 3वटा घर थियो त्यो पुरै बनाइसक्यौँ। अतरियाको पनि लगभग तपाईँको 95-90% बनिसकेको छ, बर्दगोडियाको पनि 90% बनिसकेको छ। अब यहाँ समस्या के भयो भने अब विभिन्न पार्टीहरूले अब यहाँ हामीलाई चाहिँ अब सिरिया सिमेन्ट अब लेबरहरूले गर्दाखेरि सताएर हामीलाई त परेसान बनाएछन्।
सरकारले भदौसम्म आवास निर्माणको भुक्तानी गर्ने सहमति गरे पनि अहिले आएर पुसमा मात्रै रकम पाउने कुरा थाहा भएपछि घर बनाएको रकम कताबाट तिर्ने भन्ने चिन्ता वादी समुदायमा छ। कञ्चनपुरका कृष्णपुर नगरपालिकाका पदम वादीले घर निर्माणका लागि कसैलाई सिमेन्ट, कसैलाई बालुवा र कसैबाट काठको व्यवस्था गरी घर निर्माण गरिए पनि समयमा रकम नपाउँदा समस्या भएको जानकारी दिए। उनले कञ्चनपुरमा 23 घरका लागि 22 लाख रुपियाँ पाउन नसकेको जानकारी दिए। गत वर्ष 100 घर निर्माणका लागि कञ्चनपुरमा 1 करोड 88 लाख बजेट आएकोमा 44,14,000 बजेट फ्रिज गएको छ।
पहिला चाहिँ कुर्सी लेभल भन्नुभयो, कुर्सी लेभल चाहिँ हाम्रो भइसक्यो नि, त्यहाँसम्मको हाम्रो निकासा भयो। त्यसपछि नै तपाईँले चाहिँ अब माथि चाहिँ झ्याल लेभल बनाउनुहोस् अनि चाहिँ दनादन गर्नुहोस् अनि पैसा पाइन्छ भन्ने कुरा गर्यो। गरिसक्यो भने हामीले चाहिँ झ्याल लेभल चाहिँ बनाउन सफल भयो। त्यसपछि अब पैसाको लागि त ऋण, तर माल मटेरियलवालो, इँटवालो, बालुवावालो, सिमेन्टवालो, सरियावाला सम्पूर्ण चाहिँ अब पैसाको लागि कराउन लागे। कराउन लागे फेरि चाहिँ अब मिस्त्रीको पैसा पनि, लेबर पैसा पनि दिनु पऱ्यो। सबै चाहिँ कराउन लागेर कमसेकम मलाई चाहिँ अहिले चाहिँ 23 घरको 20-22 लाख रुपियाँ मलाई चाहिँ अहिले कर्ज लागेको छ।
सुदूरपश्चिम प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय सहरी विकास तथा भवन कार्यालय कैलालीले भने वादी समुदायले समयमा घर नबनाउँदा बजेट फ्रिज गएको जनाएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय सहरी विकास तथा भवन कार्यालयका प्रमुख इन्द्रबहादुर स्वारले कैलाली र कञ्चनपुरमा 171 आवासका लागि आएको 3 करोड 9 लाख बजेटमध्ये 61,51,000 बजेट फ्रिज गएको बताए। उनले गत वर्ष काम गर्न नसकिएपछि बजेट फ्रिज गएको र यस वर्षको रकम पुस महिनामा निकासा हुने जानकारी दिए।
कैलालीमा 71 घरको लागि घर छनौट गरिएको थियो होइन। बजेट चाहिँ कैलालीको चाहिँ 1 करोड 21 लाख थियो। त्यसमध्ये चाहिँ फ्रिज चाहिँ 17,35,000 भयो। कञ्चनपुरमा चाहिँ 100 घर थियो, 1 करोड 88 लाख बजेट थियो। त्यसलाई चाहिँ त्यसमध्ये चाहिँ 44,14,000 फ्रिज गर्यो। दुवै जिल्ला गरेर जम्मा 171 घरधुरी छनौट भएका थिए र दुवै जिल्लामा चाहिँ फ्रिज भएको रकम 61 लाख 51। उहाँहरूले चाहिँ अब चाहिँ खेतीपातीको समय आयो, मिस्त्री पाएन, लेबर पाएन, खेतीतिर लाग्नु पऱ्यो भनेर चाहिँ त्यही भन्नुभयो।
ठेकेदार मार्फत घर बनाएमा बढी रकम माग्ने भन्दै आफ्नै परिश्रमले घर बनाएका वादी समुदायलाई अहिले घर बनाएको रकमको जोहो गर्न निकै धौधौ परिरहेको छ। त्यसमा पनि राजनीतिक गर्न खोज्ने अनियमितता गरेपछि वास्तविक पीडितहरू समस्यामा परेका छन्। तर यस विषयमा सम्बन्धित निकाय भने मौन छ। Shankar Bohara, STS news, Dhangadhi.